प्रधानमन्त्रीज्यूले हाम्रो बाले चाहिँ भेट दिनुभयो जस्तो छ।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँले धरानी जनतालाई पनि भनिदिनु।
भनिदिनु। पत्रकारले चाहिँ नकोट्याइदियो हुन्थ्यो क्या। किन
अब भने चाहिँ कुलमान घिसिङलाई भेटिसक्नु भएको छ, बालेनलाई भेट्ने कुरा छ, सूत्रबाट अहिले जानकारी भइरहेछ।
आज बालेनलाई होइन, अब उहाँको भाषा भनेको छ नि, म बालेनलाई भेट्छु भनेर।
बुढो आशिका तामाङले त्यहाँ के भन्नुभयो भने मेयर साहबलाई खदा लगाइदिँदै, अहिलेसम्म मैले नेताहरूलाई खास खास भेटेकै छैन, भेट्न चाहदिनँ पनि, तर आज तपाईँलाई चाहिँ मैले भेटेँ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ कुन्दन दाजु। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम राम्रो छु, यहाँ हावा खाँदैछु। यो ठाउँ के अरे, के भन्छ यसलाई,
श्रम संस्कृति पार्कको पदमार्ग धौलागिरी छ।
श्रम धौलागिरी, श्रम संस्कृति पार्कको धौलागिरीमा बसेर हामी भलाको खरे दाजुभाइ चिसो हावा खाँदै गफा गर्दैछौँ, होइन त?
गफ गर्दैछौँ। अहिले हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङ काठमाडौँ जानुभएको छ है।
हजुर हजुर
गएको पटक चाहिँ सिंहदरबारमा छिर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई भेट दिनु भएन भन्ने विषयले निकै चर्चा कमायो होइन, सामाजिक सञ्जालमा निकै भाइरल पनि भयो।
हजुर।
यसपालि चाहिँ दिनुभएछ है।
होइन, यस्तो नि, अब मान्छेको थाहा हुँदैन क्या कति यसको पावर छ के छ भन्ने कुरो, होइन? अब भाइले सोधिहाल्यो, अन्यथा नलिनु सबै, होइन? अब हामी सबै एउटै पार्टी, सबै एकै ठाउँको हो, अन्यथा नसोध्नु। उहाँको के पावर छ भन्ने कुरो चाहिँ उहाँले त्यो जानुभयो, अहिले आएर देखाउनु भयो। अनि त्यो अनुसार अनुसार गर्दै गर्दै उहाँको पावर देखाउनु भने मतलब बनाएको होइन, उहाँको चाहिँ बनेको कि अटोमेटिक संसारले मानेको पावर। अलि भन्नु चाहिँ आएन, तर पनि उसले चाहिँ अर्ग्यानिक भन्छ क्या त्यसलाई चाहिँ। कसले चाहिँ बनाएर जबरजस्ती पावर देखाउँछन्, होइन? हाम्रो मेयर साहबको चाहिँ सानोदेखि त्यो भनौँ न ढुङ्गा, मलाई भन्नु आउँदैन, त्यो पावर चाहिँ देख्यो। देखेपछि अब नमाने भयो, मान्नै पर्ने भयो क्या। त्यसले गर्दाखेरि र उहाँ पनि चेन्ज, मेयर साहब पनि चेन्ज हुनुभएको छ है अहिले, हँसिलो खुसिलो बोलाइलो, होइन,
हो, मुडमा देखिनुहुन्छ भोलि।
मुडमा छ, एकदम मुडमा छ। अनि अब मान्छेले कतिले के भन्छ कतिले के भन्छ, अब हेर्नुहोस्। अब हामीले भन्दा त हाम्रो मात्रै भन्दा सबै हाम्रो भन्नु पऱ्यो क्या।
ओहो,
अहिले हामी व्यक्तिगत थियो, अहिले धेरैले संसारभरिले हाम्रो भन्छ, नाम काट्छ, होइन, तोकेर नाम काट्छ नि त। अहिले त उहाँको त अब धरानको होइन नि, धरानको मान्छेले नचिन्नु बेग्लै कुरा हो, तर संसारभरिको मान्छेले चिनेको छ क्या।
ओहो ओहो
त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले हाम्रो बाले चाहिँ भेट दिनुभयो जस्तो छ।
ओहो, हजुर, उहाँलाई भेट मात्रै होइन होइन, अर्थमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री लगायत एकै ठाउँमा छलफलमा प्रधानमन्त्री सहित मेयर साहबसँग चाहिँ छलफलमा बसेको पनि पक्कै त
देखियो देखियो।
फोटोमा देखियो है।
हो,
यस्तो तरिकाले चाहिँ यो हिसाबले चाहिँ छलफलमा बसेको खास खासै मलाई थाहा छैन होइन, अचम्मै होइन।
होइन, मैले अघि भनिनँ, उहाँलाई चाहिँ पहिला चाहिँ साधारण के हो यो मान्छे सम्झेको थियो क्या। अब चाहिँ मान्छे त खतै रहेछ भन्ने भएर उहाँहरू सबै नै बसेर, किनभने भोलि त जनताले त कोतार्छ, होइन, जनताभन्दा ठुलो केही हुँदैन भन्नुहुन्छ नि हाम्रो मेयरले।
ओहो,
म जनतादेखि आएको, जनताले ल्याएको, जनताभन्दा ठुलो कोही हुँदैन भनेपछि ठिक छ, उहाँहरू सबै कुरा भएर। तर अनि अब उहाँसँग बोल्नुलाई त सबै मान्छे राखेर बोलेको हो, त्यो त्यसरी बुझ्नुपर्छ। र अनि अरू हाम्रो धरानका साथीभाइहरूले पनि त्यसरी बुझ्थ्यो, राम्रो हुन्थ्यो। किनभने उहाँले म चाहिँ के भन्छु भने धरान बन्दा सबै धरान नै बन्ने हो, होइन, व्यक्ति हर्कसाम्म बन्ने होइन नि, मै बन्ने होइन, सबै बन्ने हो। त्यसले गर्दा उहाँ अहिले उहाँलाई हेर्ने तरिका अब त्यहाँ हेर्दा चाहिँ राम्रो देखियो, हेरौँ अब कस्तो हुन्छ, मेयरले भन्दै हुनुहुन्थ्यो,
त्यही त, अब त्यहाँ आश्वासन दिइसक्नु भएको छ, किनभने अब ढुक्क हुनुहोस् होइन, खानेपानीको लागि आजैदेखि म सुरुवात गरिहाल्छु, तपाईँ ढुक्क हुनुहोस्, तपाईँले धराने जनतालाई पनि भनिदिनु।
आश्वासन दियो। भन्दिनँ,
अब उहाँको वचन कतिको पक्का होला भन्ने पनि छ। अब
त्यही भन्दै थियो मेरो साहबले। अब अहिलेसम्म त हामीले कुरा पक्कै पायौँ होइन, प्रायः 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 धेरैको मान्छेको वचन फेरेको छ नि त, तर नफेर्नु पर्ने हो, किनभने संसारले हेरेको छ, धेरैले हेरिरहेछ। मलाई एउटा कुरा चाहिँ अलिकति के लाग्यो भने रमाइलो कुरा, पत्रकारले चाहिँ नकोट्याइदियो हुन्थ्यो क्या, किनभने अब धेरै मान्छे भेटेको छैन, अब कुरै अरू अरू कुरा क्या, कोट्याएको कोट्याइ यस्तो भन्ने यस्तो भन्ने त रिस उठाउने, त्यो त्यसो गर्दा चाहिँ मान्छेलाई अलिकति दिमागमा ऊ हुन्छन्, भेटिसकेपछि बोल्दै हुन्थ्यो भन्ने लाग्यो कि मलाई। सोधेको सोधै कतै नछोडेको होइन, यस्तो हिसाबले बोलेकै छ, सोधे किन भेटेन, अब नभेट्यो भने के नगर्ने, अब भेटिदिएन भने के गर्नुहुन्छ भने त्यो सोधेको सोधै गर्नुपर्छ। त्यहाँ चाहिँ अलिकति अरूलाई अरू ठिकै छ, राम्रै छ, यत्तिको राम्रै भन्नु
तर बोलीको पक्का चाहिँ कतिको होला भन्ने तपाईँलाई चाहिँ के लाग्छ?
होइन। अब
यसपालिको बोली चाहिँ पक्कै पनि हार्दैन भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ के लाग्छ होइन, अनुमानित चाहिँ अब सक्यो सक्यो होइन।
अनुमानित होइन, मनमा लागेको कुरा त भन्न सकियो नि त।
मलाई चाहिँ के लाग्छ भने नि, अब यो मान्छे त के हो भनेर उसले चिनिसक्यो नि त। उहाँले साधारण सोधेर के के भन्नुहुन्थ्यो, साधारण मान्छे भन्नुहुन्थ्यो नि त होइन, तर साधारण मान्छे त होइन रहेछ भन्ने भयो नि त। त्यसले गर्दा त्यति साह्रो चाहिँ गर्नुभयो भने फेरि गाह्रो हुन्छ क्या, उनीहरूलाई गाह्रो हुन्छ
भनेपछि आज मेयरहरूको साम्पाङको न माथि कोही छ न पावरै छ होइन, तर पनि आज मन्त्रीसँग भेट भयो, अहिले एक किसिमको चाहिँ नि तहल्का छ होइन।
होइन। यस्तो हो, हर्क साम्पाङ भनेकै अब हर्क साम्पाङ मान्छे होइन क्या, उहाँ त्यस्तो पावर भइसक्नुभयो, उहाँले बनाइसक्नुभयो क्या। त्यो वार्ड जितेर पनि होइन, उहाँले आफ्नो पहुँचले जिते भन्ने उहाँले भन्नुहुन्छ नि बेला बेला, म त लडेर आएको मान्छे हो नि, अर्को बालेन भाइ बालेन सही उदीमा आएको, उहाँ चाहिँ म लडेर आएको, म लड्दा पढ्दा भाषण छ, म 6 महिना पनि गरिदिन्छु।
अहिले पनि कहिलेकाहीँ त्यस्तो उहाँको भिडियोहरू, पहिलाको भिडियोहरू फेसबुकतिर आउँछन् होइन।
होइन म त्यही भन्छु क्या, त्यो पहिलाको भिडियो पहिला चाहिँ मलाई पनि मन पर्दैन थियो क्या त्यो बेला
पहिला त तपाईँलाई त सिधै उहाँ कराएको सुन्ने बित्तिकै रिस उठ्ने, उसको नाम सुन्दैखेरि रिस उठ्थ्यो तपाईँलाई त।
कहाँ रिस उठ्थ्यो नि के जस्तो लाग्थ्यो। हो, अनि त्यो बेला र यो बेलामा त्यही त समयको खेल हो कि। अनि त्यही चिज चाहिँ मैले अहिले म त्यही त भन्छु, उहाँको मलाई मन परेको चिजै त्यो बेला भनेको र अहिलेको भनेको कुरा सबै पुगिरहेछ क्या, ठ्याक्क भइरहेछ, त्यही छ, त्यही तरिका, त्यही भन्ने।
ओहो, पुगिरहेछ बोल्दाखेरि अहिले त्यस्तै नै उहाँको छ।
उहाँले के भन्नुहुन्थ्यो अहिले पनि त भन्नुहुन्छ, म मरेपछि मात्रै तपाईँ थाहा पाउनुहुन्छ भनिरहेको छ त फेरि त्यही कुरा, त्यो कुरा चाहिँ नभन्नुहोस् भन्छु क्या मलाई, किनभने हामी जस्तो उसको त बाबु उहाँ हो नि त, उहाँले त्यसो छोडेर जानुभयो भने त अब को होला र, अरू त म देख्दिनँ क्या, नेपालमै देख्दिनँ म यसरी यस्तो।
होइन, मैले राम्रो काम गरिरहेको छु, मैले यति राम्रो काम गर्दा गर्दा यति बेला चर्चा आउँदैन, यति बेला साथीभाइले मनन गर्दैन, मरेपछि चाहिँ बुझ्छन् भन्नु खोज्नु भयो होला उहाँले।
त्यो चाहिँ हो कि। तर पनि अब हामी जस्तो मान्छे, अब हाम्रो पनि उमेर पुगेको, हामीले त अब कामलाई गएको हो नि त, उसको कामलाई उसको लाई गरेर हो नि त, सबै चिज त सबै साथीभाइ त भेटियो त, हाम्रै साथीभाइहरू कोही मन्त्री छ, कोही के छ, कोही के छ, तर उहाँ र उहाँमा के फरक छ भने उहाँले चाहिँ यस्तो काम गर्नुहुन्छ कि सानो कामलाई लिएर उठाउनुहुन्छ क्या, सानो कामलाई लिएर त्यो काम पनि गर्नुहुन्छ। त्यो काम भनेको सानो हुँदैन क्या, एउटा कुनै पनि काम भन्नु एउटा ढुङ्गा उठाउनु भनेको त्यो सानो काम होइन। अब यही पदमार्ग हेर्नु, यहाँदेखि आएर यसरी हिँडेर यो कति ठुलो भयो, हेर्दा त केही थियो त यहाँ भने त्यस्तो त्यस्तो सानो सानो काम पुरा गर्नुहुन्छ।
यो उहाँ आएर नै बनेको।
उहाँकै then त हो यो, यो ठाउँ के थियो, यो धरान के थियो भन्नु न। अब हेर्दा हेर्दै अब बाख्रा चरान थियो,
यहाँ त बाख्रा चरान थियो, घाँस दाउरा खोज्ने ठाउँ थियो, जलाधार क्षेत्र रहेछ यो होइन।
अनि अनि
यहाँको बोट बिरुवाहरूलाई चाहिँ बचाउने त्यति विगतमा थिएन रहेछ।
अब यही बोट बिरुवा हेर्नु न, यो बोट बिरुवा यो साधारण नै, अब यो फल दिएपछि के हुन्छ, ठुलो कुरो हो क्या। यस्तो यस्तो उहाँले चाहिँ पछिको बाटो देख्नुहुन्छ। अब भन्नु मलाई धेरै ठुल्ठुलो अझै भन्नु आउनु मन लागेको थियो, आउँदैन। तर अब यो आँप फुलायो, फल फुल्यो होइन त, फल उ त्यो फुलेको छ।
हो, यसपालि फल।
अब यो यसरी आँपको झारीमा अब यहाँ पशु पक्षी बाँदर, उहाँको त कस्तो छ भने सानो किराले पनि राम्रो गरोस् भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ क्या, त्यति तल झरेर किरा पनि राम्रोसँग बाँच्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर,
अब सुन्दा चाहिँ त्यो नराम्रो हो, तर ठुलो कुरा हो नि त। त्यसले गर्दाखेरि
हामी ठुल्ठुलो कुरा गर्छौँ, तर सानो सानो कुरामा देखि हामीले चाहिँ नि ध्यान दिनुपर्ने रहेछ, चुकिराखेको रहेछौँ हामी, होइन?
चुकिराखेको अनि अब आगो निभाउने कुरामा हेर्नु त, आगो निभाउने कुरामा कस्तो भन्नु त, त्यहाँ किरा फटेको थियो मर्छ। अब यही खोला हेर्नु त, यो खोला रुखो थियो नि, अहिले पानी छ भनेपछि यो त देखि भयो नि त।
अघि देखाउँदै हुन्थ्यो तपाईँले, विगतमा थिएन भन्दै हुनुहुन्थ्यो।
अनि त्यो थिएन नि, कहाँ पानी सुकेर खक्रा खक्रा हुन्छ, अब अहिले पानी छ, अब देखियो नि, फलफुल फलिरहेको छ यहाँ। अब अर्को वर्ष त यहाँ हामी हराभरा हुन्छ। यो पदमार्ग अब जस्तो यो पहिला हामी हिँडेको बाटो चिउरीबास माथि पुग्छ, त्यो अब यो यहाँ हिँड्नु पाइयो। यस्तो सानो सानो कुराले काम पुरा गर्नुभएको छ। त्यही कुरा लिएर उहाँ माथि बोल्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा ढुङ्गा हुन्छ क्या बोली क्या, बोलीको पुग्छ। तर यहाँ हाम्रो मान्छे धेरै चाहिँ काम केही नगर्ने, बोल्ने ठुल्ठुलो, अनि कहाँ हुन्छ? अब त पत्याउँदैन नि त। उहाँले चाहिँ त्यो अबको मान्छेको नेताहरूको चाहिँ काम गरेन त्यो नेता होइन भन्ने बनाइदियो क्या।
काठमाडौँमा मेयर साहब जानुभयो, कसलाई भेट्नुभयो भन्ने कुरा तपाईँलाई अहिलेसम्म जानकारी छ?
अब प्राय प्राय मन्त्रीहरू प्राय सब
मन्त्रीहरू त भेटिहाल्नुभयो, अरू मान्छेहरू पनि?
अब चाहिँ उहाँले कुलमानलाई भेट्छ, बालेनलाई भेट्छ
ए कुलमान बालेनलाई पनि भेट्ने कुरा छ?
होइन, भेट्छ। अब यस्तो नि के छ भने अब हाम्रो कुरा है, हाम्रो तल्लो हामी व्यक्तिको कुरा, अब हामी साधारण हामी जस्तो।
हामीले बुझेको कुरा।
अबको समय भनेको कुलमान होइन, बालेन, अनि अर्को के भन्ने हो गोपी हमाल। गोपी हमालले पनि के भन्दै थियो भने अब अन्तिममा मेरो पनि पालो आउँदैछ, मलाई पनि ठोक्छ भन्दै थियो क्या। ऊ पनि चाहिँ स्वतन्त्रै भएको अरे। हुन त ऊ काङ्ग्रेसबाटै गएको मान्छे हो, उछिटेर गएको मान्छे, तर पनि उसको भनाइ पनि ठिक छ। तर अब त्यति त्यो हेरेको छैन, त्यति उसको विषयमा त कुरा गर्नु मलाई आउँदैन पनि होइन। तर उहाँको भनाइले पनि नतिजा राम्रै हो। यिनीहरू चारजना मिल्यो भने चाहिँ देश चाहिँ अब पहिला चाहिँ सिङ्गापुर के के बन्छ भन्थ्यो, तर नेपाल नेपालै भन्छ क्या। जसरी के अरे बालेनले काठमाडौँ बनायो नि त होइन, ऐतिहासिक ऊ बनायो नि त सबले हो। बालेन पनि यस्तै यस्तै के चाहिँ गर्यो भन्नु त, त्यही सफा त गर्यो नि, केही गर्यो त,
नगरमा भएको बजेटलाई चाहिँ परिचालन गर्यो गर्यो।
यो परिचालन गर्यो, युटिलाइज ए इङ्ग्लिस बोलेको छु त्यो के भन्छ ल चलायो। अहिले हेर्नु त मठ मन्दिरहरूको अब त्यो ऐतिहासिक मन्दिर हजार हजार वर्ष पुरानो निकाल्यो, पैसा त्यहाँ हो नि त। त्यो बाहिरबाट ल्याएर पैसाले के अरे सापटी ल्याएको पैसाले हुन्छ, ऋण ल्याएको पैसाले हुन्छ, त्यो हेर्नु आउँछ नि त। अब हेर्नु त बालेनले कस्तो गर्यो, हिटीहरू के टाकटुक काठमाडौँ चेन्ज बनाइदियो त। र फेरि उसले हाम्रो मेयरले चाहिँ अरूले गरिदियो, उसलाई चाहिँ फेरि उसकै पैसा चलायो क्या।
नगरमा आयस्रोत धेरै छ उहाँको त, होइन? ट्याक्स बढी उठ्छ
नयाँको आयो सो चलाएर त्यही होइन, फेरि चलाएर पनि धेरै बनाइदियो, झन् धेरै पो भयो त। अब पहिलाको पहिले चाहिँ के गरेको नि कसो त्यो त्यही गर्नु सकेन, एउटा खोदाल्नु पनि सकेन, त्यही माथि झगडा लागेको लागेकै गऱ्यो। उसले चाहिँ अब त्यस्तो गर्यो। हाम्रो मेयरले चाहिँ हामीसँग नभएको पैसा खानेपानीको पैसा यता लगायो भनेर सुनेको थिएँ, यता हाम्रो यसमा खानेपानी उठेको पैसा या यता न बजेटमा।
नगरको बजेटमा।
मैले त के देख्छु भने त्यो पानी जति झर्छ नि, अहिले चाहिँ मलाई अलिअलि यस्तो अलिअलि आयो क्या कुरा गर्नु, त्यो जति झर्छ नि त्यति पैसा झरेको। यो पैसा भन्नु त यसले के गर्छ थाहा छ, यताको पानी तलबाट आएको मिटर फाल्नु पानी त्यो पैसा घट्ने भयो, बिजुलीको पैसा लागेन।
सेकेन्ड
जति पानी ठेल्नु पर्थ्यो नि त्यो ठेलेको पैसा लाग्थ्यो नि त, तल तानेर बोरिङ गरेर त्यो पैसा लाग्थ्यो। अनि त्यो पैसा ल्याएर यता हामीलाई दिएर हामी खान्थ्यौँ। तर यो अहिलेको पैसा त हेर्नु त, मेरो विचारमा यो दुईवटा तिनवटा पाइप चलाएर यसै गर्ने भने अरूले ताक्नै पर्दैन, यो पैसाले पुग्छ। अब त्यो पानी झरेको झरेको हिजो कति झरिसक्यो, कति पैसा लाखौँ झरिसक्यो होला,
लाख दसौँ लाख खेर गइसक्यो अरे त्यहाँ।
दसौँ 6-12 इन्च पाइपमा कति झर्छ, पैसै पैसा होइन त्यो।
दसौँ लाख खेर गइसक्यो त्यहाँ।
अनि त्यो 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 विषयमा अरू अब हामीले त बुझ्छ, अरू के बुझ्छ, त्यो पैसा हो।
ओहो, पैसा हो
हो त्यस्तै त्यो अब रिचार्ज ट्याङ्की बनाउँदैछ 30 लाख लिटर, त्यो कसलाई थाहा छ? कसैलाई थाहा छैन, उसले भन्दैन। त्यो नदेख्ने चिज हो, नदेख्ने चिज हो। अब त्यो पानी ट्याङ्कीमा हालेपछि अहिले नै यतिखेर दसौँ ट्याङ्कर कुदिसक्नु पनि अलिक कुदेको छैन।
भनेपछि पानीको हाकारी कम छ,
अनि फेरि पानीको मात्रै भन्छ, पानीको नभने के भन्नु त, पहिला पानी नै हुन्छ, हग्नु मुत्नु जाँदा पानी चाहिन्छ, अनि
पानी नै हो। हर्क साम्पाङको एजेन्डा पनि पानी नै हो, होइन?
पानी नै हो।
बस
अनि अहिले अब हर्क साम्पाङले फेरि के भन्छ त्यो उफ्रियो भन्छ, तर उसले भएकै कुरा अहिले चिने नै त्यही भएर चिने त, हर्क साम्पाङलाई चिनेको त्यही हो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ पुरै गरेर अहिले चाहिँ अब यसो हाम्रो मन्त्रीज्यूहरूले हेरे जस्तो गरेको छ, अब पछि के हुन्छ होइन। अनि अर्को कुरो यो चाहिँ संसारभरि सुन्नुहोस्, बालेनको पनि कोही छ भने अब हामी त चिन्दैनौँ, बालेनको कानमा पनि जाओस्, अनि अर्को हाम्रो के अरे गोपी हल्कामा पनि जाओस् होइन, कुलमानमा पनि जाओस्। कुलमान त लगभग लगभग सायद मिल्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने ऊ त साधारण तरिकाले भोइसमा आउँछ क्या, बोल्नु ओर्नु आउँछ। बालेनसँग चाहिँ अलिकति हुन त मेयरसँग त राम्रै छ, तर पनि अलिकति उहाँ पनि गहिरै मान्छे हुनुहुन्छ,
अरू जनताप्रति चाहिँ
तर नराम्रो मान्छे चाहिँ होइन उहाँ। तर अब यस्तो मान्छेलाई साथ यसरी चाहिँ चारजनाले साथ पायो भने त नेपाललाई कहाँ पुऱ्याउँछ, किनभने उहाँले के त्यस्तो नराम्रो त गर्नुभएको छ, सबै सही काम गर्नुभएको छ। अब अहिले हेर्नु त त्यहाँ अब जस्तो अब हाम्रो उपमेयरले देखाइदिइहाल्यो नाटक कति मिल्ने थियो होइन, अनि कस्तो मेयरले कति हाम्रो मेयरले कति राम्रो शब्द बोलेछ, यतिखेर चाहिँ मेरो साथ चाहिएको छ भनेर अरूले भन्छ होइन।
भनेपछि काठमाडौँमा कुलमान घिसिङलाई भेटिसक्नु भयो कि?
कुनमानलाई भेटिसक्यो,
ए हो,
कुनमानलाई भेटिसक्यो। अब यो भित्री कुरा त म त्यति थाहा हुँदैन, हामी त अब साधारण मान्छे त हो।
मतलब भेट भयो भन्ने कुरा।
भेट भयो अनि अब यसो सूत्रबाट थाहा पाउँदाखेरि अहिले त्यो बाहिर ल्याएको छैन, तर राम्रै तरिकाले ल्याउँछ भन्ने आश छ मलाई कुलमानको। अब
भेट पक्कै पनि उहाँहरूको सकारात्मक राम्रो हुनुहोस्।
किनभने राम्रो मान्छे हो नि त उहाँहरू। मेयरले त्यही हतपत त अरू ताक्दैन नि त। अब जस्तो अब स्वागत नेपाल हेर्नु विश्वास गर्नुहुन्न, हामीले स्वागत नेपाललाई विश्वास गरेको थियौँ, खै त फेरि अर्कोतिर जानुभएछ, अब के भयो उहाँ पनि के
विश्वास पनि गर्नुहुन्न होइन? उहाँलाई पनि अब त्यस्तो नराम्रै नभनौँ, किनभने उहाँले पनि धरानको लागि, माया धरानी साबुनको लागि त उहाँले लडिदिनु भयो नि त होइन?
एकदम होइन, एकदम राम्रो मान्छे त भन्दैछु त, राम्रो मान्छे हो कि, तर उता जानुभयो किन जानुभयो त्यो त अब राजनीतिक हो, फेरि आउनुहुन्छ त्यो थाहा छैन। मैले भन्नु खोजेको त्यहाँ देखियो भने क्या, उता जानुभयो फेरि के गर्नुभयो होइन, उहाँ एकदमै राम्रो मान्छे हो नि त, हाम्रोलाई बोलिदिने मान्छे हो, त्यस्तो हो। अनि अब फ्याट्टै केही भनिहाल्नु मिल्दैन भन्नु खोजेको नि। अब हर्क साम्पाङलाई सहयोग गर्ने मान्छे खालि बाहिरबाट मात्रै छ, यसरी भित्र कोही छैन। अब हामी पनि साधारण मान्छे हो, हामी के बोलेर त सहयोग गर्ने, त्यसले गाह्रो छ।
भनेपछि अब भने चाहिँ कुलमान घिसिङलाई भेटिसक्नु भएको छ, बालेनलाई भेट्ने कुरा छ, सूत्रबाट अहिले जानकारी भइरहेछ
आज बालेनलाई होइन, अब उहाँको भाषा भनेको छ नि, म बालेनलाई भेट्छु भनेर भन्नुभएको छ त, भेट्छु भनेर फोनमा कुरा भइसकेको छ, म भेट्छु भनेर
भन्नुभएको छ, मिडियामै भन्नुभएको छ।
म त्यहाँ बोलेको छ त, भेट्नुपर्छ भन्ने भएछ उहाँले। मैले उहाँलाई मेरो सहयोग चाहिएको छ, किनभने उहाँले एक्लै बनायो, उहाँ पनि स्वतन्त्र मान्छे हो भनेर भेट्छ, आज भेट्नुपर्छ, भेट्छ, भेटोस् भन्नुपर्छ। तर भेटोस् भनेर के पनि भन्नुपर्छ भने हामीले जनताले उहाँहरू मिल्नुपर्छ क्या, उहाँ मिलेर पार्टी खोल्नुपर्छ। अब पार्टी बिना केही हुँदैन, फेरि लोकतन्त्र गणतन्त्र के के हुन्छ, तन्त्रमा यो पार्टी चाहिँ चाहिन्छ रहेछ, कुन तन्त्र हो थाहा छैन। यिनीहरू चारजना मिल्यो भने, तिनजना चारजना मिल्यो भने
हजुर
राम्रो हुन्छ।
हजुर हजुर, भेट्नुपर्छ, आवश्यकता छ।
भेट्नु चाहिँ पर्छ, आवश्यकता छ।
ओहो, भनेपछि भेट्नु होला उहाँले उसो भए होइन?
अनि होइन भेट्छु भने भेट्छ है भनेको छ, भेट्छ है भनेको छ। अनि अर्को कुरो यो हामीले जुन पानी ल्यायौँ नि, हामीले
कोकाको।
कोकाटु धेरै दुःख गरेर ल्यायौँ, धेरै दुःख ल्याएको छौँ। अनि अब भन्नुपर्छ हामीले, अब हामी त साधारण मान्छे हो, तर भित्री कुरा के छ भनेर भनिदिनुपर्छ। हाम्रो ऋण धेरै छौँ, ऋण यो उधारो भन्ने हाम्रो भाषामा ल्याएको पाइप छ। अनि अहिले पनि हाम्रो शुभचिन्तक हाम्रो लाई चाहिएको छ सहयोग, सहयोग नछोड्नु होला भन्छु क्या, सहयोग भर्सक दिनु होला।
हजुर हजुर,
हामी अब यो प्रोग्राम सकेपछि हामी हिसाब किताबको म चाहिँ होइन गर्छ होला, कति बाँकी कति दिनु लिनु छ भने अब प्रेस मिट हुन्छ, अनि त्यहाँ लिनु दिनु।
त्यो सार्वजनिक प्रेसमिट हुन्छ, पत्रकार सम्मेलन।
मैले भन्नुको चाहिँ के भने अहिले त सबै ऋणमा अब जस्तो पाइपवाला दिएको छ नि त, बाँकी काम गरेर दिएको छ। अब यो पाइप पहिला जस्तो पाइप भक्का भक्का आएको त अस्ति एक महिना अगाडि सक्ने, पाइपले गर्दा ढिलो सक्यो।
सकिन्छ।
अनि मैले भन्नु खोजेको त्यही हो, हामीसँग ऋण लोन ऋण छ, सहयोग नछुटाउनु होला, सहयोग गर्नु होला होइन। अनि अब हामीले यति दुःख गरेर ल्यायौँ, म पनि धेरै दुःख, त्यति पहिला त सहयोग गरेँ त साह्रै दुःख रहेछ पाइपको। त्यो मैले त्यो भिडमा गएको थिइनँ, भिड देखेर साह्रै दुःख गरेर ल्याएको रहेछ जनताले। र हामीसँग यस्तो जनता रहेछ कि मलाई यस्तो कुरै कुरामा आयो, अब हामी के गर्ने भन्छौँ मान्छेहरू क्या, अब यो काम सकियो।
त्यसो भन्छन्।
यो चाहिँ मैले माने क्या, यो हाम्रो मेयर साहबले मान्छेको मुड चाहिँ चेन्ज गर्नुभएको रहेछ।
भनेपछि यो कोकाको श्रमदान सकियो, अब हामी के काम गर्ने त्यसो भन्दैछन्।
सकियो, के गर्ने भनेपछि भन्दैछन्, भनिसक्यो। त्यही त कुन्दन दाई भन्नुहोस् के गर्ने हो हामी भने, होइन मैले के किन के गर्ने भनेको, अब हामी के गर्ने, हामी त पहिला पनि खाली थियौँ, हामीलाई राम्रो बाटोमा ल्याउनु भयो, यता हिँडाउनु भयो, अब हामी के गर्ने? उहाँ आफ्नो खानुहुन्छ, आफ्नो लाउनु, आफ्नो हिँड्नुहुन्छ होइन, जागिर पनि होइन।
जागिर पनि होइन।
तर मेयर साहबको बोलीले भाषाले हामी पनि कुदेको छौँ, त्यसमा हामी पनि सहयोग छ। अब मेरो पनि सहयोग छ होला भन्छु कि म पनि कुदेको कुदैछु नि त, 2-2.5 वर्ष भयो होइन।
ओहो छ पछि
त्यस्तो यो जुत्ता पनि 3-4वटा फटाइसकेको छ, अनि साथीभाइले फेरि जुत्ता पनि पठाइदिएको छ है मलाई, फेरि भन्नु चाहिँ भन्नै पऱ्यो आज। अनि मलाई चाहिँ अरू केही चित्त, मलाई केही ठुलो चिज चाहिने पनि होइन, के चाहिँ चित्त बुझ्यो भने जुन मान्छे छ नि, हामी जनता सर्वसाधारणले भाषा चाहिँ साह्रै मन पऱ्यो क्या मलाई। किनभने हामी क्यारम बोर्ड खेल्थ्यौँ, म साइकल कुदाउँथेँ, साइकल कुदाएर आएर फेरि चट्ट टन्न बेर खान्थेँ होइन, अनि डुल्थ्यौँ, घुम्थ्यौँ, कोही गफ गर्थ्यौँ, गफ गर्दाखेरि कोही राम्रो पनि गफ गरिन्छ, नराम्रो पनि गफ गरिन्छ। त्यो चेन्ज चाहिँ चेन्ज गरिदियो क्या मान्छेलाई, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने चाहिँ उहाँले त्यो चिनाइदियो क्या।
त्यही भएर त कोकाको योजना सकिन, के गर्ने?
कहिले त्यही भन्नु खोज्यो
मेयर साहबलाई प्रश्न गर्नुभयो नि त्यो श्रमदाताहरूले होइन, के गर्ने अब मेयर साहब, काम चाहियो त हामीलाई त।
मैले त्यही भनेको। अब अनि के गर्ने, अब काम चाहियो, कामै गर्ने भनेपछि अब यो काम त त्यही त, म त्यही कारण त मैले मेयरलाई हामीले ठुलो मान्छे बन्नु छैन, ठुलो गर्नुपर्ने छैन, हामीले धरानै बनाइदियोस् भन्ने छ क्या। मेरो भन्नुको चाहिँ त्यस्तो ठुलो खोजेको होइन, तर उहाँले चाहिँ मान्छेको दिमागै चेन्ज गरिदियो, श्रम गर्नुपर्छ, माटो छुनुपर्छ भन्ने बनाइदियो क्या। योभन्दा ठुलो के चाहियो चेन्ज हामीलाई, के चाहियो?
ओहो, हाम्रो माटो अनुसार के अरे हाम्रो परिवेश अनुसार यही सुहाउँदो हो होइन, माग अहिले यही छ।
सुटेड बुटेड लाएर के हुन्छ? अनि अब ए बाबा हो, यो बाटो हामी कति हिँड्यौँ खोलाको बाटो भन्नु त, यो आँप हेर्नु, यो जीवित भएन हाम्रो परिवार, फेरि हाम्रो आउने पछिकोले हेर्छ नि यसलाई त, यस्तो यस्तो भन्नु त, यो कति वर्ष लाग्छ यो बन्नुलाई, त्यो मेरो चाहिँ कन्सेप्ट हो नि त।
हो नि। यहाँ प्राकृतिक रूपमा उम्रिनु पर्ने बोटहरू बरु छैन नि, यहाँनिर रोपेको बोटहरू सबै छन् यहाँ होइन।
अनि अब यहाँ यो बोटले गर्दा तलको पानी पनि भुइँमुनिको पानी पनि बन्ने भयो क्या। एक काम दुई पन्थ होइन, तीन पन्थ नि मान्छेलाई पनि राम्रो हुने खाने। अब यहाँ बाँदर साँदर, अब यहाँ हरिणसरी कराउँथ्यो, कता कता गयो, कुखुराहरू त कराउँदैछ। यस्तो राम्रो, मलाई त त्यही एकदमै कस्तो फिल भयो। अब के गर्ने भनेर सोधे पनि मेरो साहबले अब हामी सहरतिर लाग्नुपर्छ जस्तो भन्ने पनि कुरा गर्नुपर्छ क्या, सहरतिर क्या। अनि यो होइन यहाँ छ अझै, यसमा पनि बिरुवा, अब बर्खामा बिरुवा रोप्नुपर्छ, इस्कुस रोप्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि चेन्ज यस्तो छ क्या, अब मेयर साहबलाई उचालेको त होइन, उहाँको चाहिँ मोडालिटी फरक छ क्या, गर्ने तरिका, भन्ने तरिका, गराउने तरिका हो। मान्छे नराम्रो होला, मुख नराम्रो होला, कसैले आएर नमस्ते गर्दैन भनेको होला, खदा उडाउनु होला, मनाउनु खदा उडाउँदा मात्रै ठुलो मान्छे हुने होइन नि त। हामी त खै त हामीसँग बोल्दैन त।
अब फेरि मैले अलिकति पछाडि फर्केँ दाजु होइन, अभियन्ता आशिका तामाङसँग पनि उहाँको भेट भएछ। बुढो आशिका तामाङले त्यहाँ के भन्नुभयो भने मेयर साहबलाई खदा लगाइदिँदै, अहिलेसम्म मैले नेताहरूलाई खास खास भेटेकै छैन, भेट्न चाहदिनँ पनि, तर आज तपाईँलाई चाहिँ मैले भेटेँ, तपाईँलाई चाहिँ भेट्न चाहिँ मन लाग्यो मलाई भनेर भनेकी छिन् क्या।
ए त्यही त, नयाँ नयाँ मान्छे जन्मिएको छ क्या अहिले। आशिका तामाङ पनि एउटा मान्छे, छोरी मान्छे, पीडित मान्छे हो, दुःख गर्ने मान्छे हो। तर उहाँमा एउटा कमजोरी के थियो, जे जे भनेको गरिहाल्ने क्या, नियम कानुन, नेपालको नियम कानुन त थाहा नहुने, बिचरा याद नगर्ने होइन।
तर उहाँ पनि चेन्ज ल्याउनुपर्छ, भ्रष्टाचार भयो त्यो बारेमा दह्रो खरो भएर आवाज उठाउने मान्छे त हो उहाँ।
होइन त्यो त एकदमै राम्रो हो कि, तर हो, तर अब यस्तो नि त, अब आवाज उठाउने मान्छे चाहिँ हो। जस्तो हाम्रो मेयर साहबले त आवाज उठाउनुहुन्छ, तर कानुनपूर्वक नियमपूर्वक मिलाउनुहुन्छ। उहाँ चाहिँ गर्नु चाहिँ मान्छे हो, सही मान्छे हो, तर उहाँलाई साथ दिने मान्छे चाहिँ नभएर उहाँले जेल जानुभयो नि, दुःख पाउनुभयो नि त
तर उहाँ अहिले कार्यकारीमा हुनुहुन्न, मेयर साहब चाहिँ अहिले कार्यकारीमा हुनुहुन्थ्यो। जसरी अहिले आशिका तामाङले आवाज उठाइराख्नु भएको छ नि, त्यसरी नै मेयर साहब पहिला त्यही हो।
पहिला। त्यही हो।
सायद त्यो भएर पनि उहाँहरूको अभियान मिल्छ जस्तो मलाई लागिरहेछ, होइन?
त्यस्तै त्यस्तै ठाटो बोली हो
तपाईँलाई लाग्छ भन्नुहुन्थ्यो नि पहिला मेयर साहबलाई पहिला अभियान चलाउँदा अभियन्ता हुँदाखेरि मनै नपर्ने, उहाँको आवाज सुन्ने बित्तिकै बोली सुन्ने बित्तिकै रिस उठ्ने होइन, इरिटेट हुने।
इरिटेट अनि
अहिले अब आशिका तामाङको पनि त्यही देखिन्छ नि त होइन? तर उनी कार्यकारी कुनै पदमा चाहिँ निर्वाचित भएर पुगिनु भने सायद उहाँले नै परिवर्तन अथा ल्याउन सक्ने देखिन्छ।
त्यही देखिन्छ। हो, अहिले भाइले भनेको, दिपेश भाइले भनेको कुरा लगभग लगभग उहाँहरूको दुईजना कुरा ठ्याक्कै मिल्ने, तर त्यही त्यो मिल्ने भएर त मेयर साहबले पनि उसको विषयमा अलिकति बोल्दै थियो नि अगाडि।
उहाँले भन्नुभयो नि चुला चौकामा त्यो छोरी मान्छेहरू यत्रो ठुलो एउटा साहस गर्न हतपत सक्दैन छोरी मान्छेले होइन, तपाईँले गरिराख्नु भएको छ।
हुँदैन। अनि मेरो त होइन, हाम्रो मेयरको दिमाग त मान्नुपर्छ क्या, छोरी मान्छेलाई चलाएर गर्दा झन् ठुल्ठुलो काम हुन्छ भन्छ क्या।
हो नि अनि यो धरानमा तपाईँको त्यो रोज गार्डन अनि मौनता क्षेत्र, त्यो झाँक्री दह, अनि त्यस पछाडि गएर तल के भन्छ स्वस्तिका चोक,
राम्रो रोज गार्डन, मौन क्षेत्र, झाँक्री the, स्वास्थ्य चोक। अब होइन, त्यो फुल गुलाबको फुल्ने ठाउँ कस्तो थियो भन्नु त, अनि त्यो फुल नै कसैले पत्याउँदैन होइन, त्यो त्यहाँनिर यो गुलाबको फुल चाहिँ कसैले भनेको छैन, थाहा छ?
कस्तो छ अहिले धरानकै आकर्षकको रूपमा चाहिँ अहिले।
अझै पनि सबैजना छक्क पर्छ, अझै पनि छक्क पर्छ मान्छे, अझै पनि गुलाब फुल यहाँ कसरी फुल्यो भन्छ। तर के हो भने मेयर साहबको कन्सेप्ट र उसले जुन मान्छे गरायो नि, यस्तो पनि हुन्छ है भाइ, अर्को कुरा पनि गर्छु भनेर पनि हुँदैन, गराउने मान्छे चाहिन्छ नि त।
ओहो
अब अहिले खानेपानीमा केटाहरू कुद्छ नि, त्यो त हाजिरीमै काम गर्ने केटा हो नि त, अरू बेला हाजिरी र उसको हाजिरी के छ, त्यही काम हो।
ओहो।
तर मेयर साहबले बोलेको घरमा 8 को 16 घन्टा काम गरिदिन्छ, त्यही मान्छेले भने 8 घन्टाको हो, तर कामको स्पिड चाहिँ 16 घन्टाको हुन्छ। अनि अरू बेला ड्युटी हुँदैन। अब अहिले अर्को कुरो पनि भाइलाई एउटा नयाँ कुरा म हुन त पुरानै होला, म पनि हामी त समय हुँदै गएर किन सोधेको नसोध्नु।
हामी अब अलिक समय नेटो काटिस 8 बजे।
अनि अर्को कुरा के, यो एकदम हुने कुरा, अब हाम्रो यहाँ धरानको छ नि, त्यो चाहिँ एकदम रियल कुरा, देखिएको कुरा, रियल जुन हाम्रो त्यसलाई यस्तोलाई के भन्छ, सरसफाइ गर्ने दाजुभाइ दिदीबहिनीहरू छ नि, तिनीहरूलाई पहिला बिहान बिहान छुनु सकिन्थ्यो, आम्मा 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 कर्मचारीलाई।
सरसफाइ ए कर्मचारीहरूलाई हो र?
अब कहाँ त्यसलाई बोलायो भने त के हो, हामी के हो गरिब भनेर हेपेको पुरै।
अहिले चाहिँ कस्तो छ
अहिले त 3 बजे त उठ्यो, के को त साफ सुप सलाक सुलुक छ।
अहिले?
अहो
भनेपछि कर्मचारीलाई पनि परिचालन राम्रो उहाँले गर्नु भएको छ भन्ने कुरा।
त्यही त उहाँको ट्यालेन्ट त्यो हो क्या, ट्यालेन्ट भनेको काम, ट्यालेन्ट भनेको त्यो पैसा थुपार्ने मात्रै ट्यालेन्ट होइन, मैले भन्दैछु त। उहाँ काम लाउनु त अहिले हेर्नु त उहाँहरू साफ चटक्क सफा सुगर भएर हिँड्छ, मोबाइल चलाइरहेको हुन्छ है दिदीबहिनीहरू, आम्मा आम्मा। अनि भुइँ 3 बजे साफ सफा, भाइ के छ सर नमस्ते, आम्मा बोलीचाली फरक।
साफसुफ फरक है।
भनेपछि मोडिफाई यो हो क्या चेन्ज भनेको, मैले भन्छु
भनेपछि मुली राम्रो भयो भने, अभिभावक राम्रो भयो भने छोराछोरी राम्रो हुन्छन् भने जस्तै हर्क साम्पाङ चाहिँ मेयर साहब भएर आइसकेपछि कर्मचारीहरूले पनि राम्रो उहाँले परिचालित गर्नुभएको छ।
त्यही त भन्दैछु त। यो चेन्ज भनेको सानोदेखि तलदेखि त्यो ठुलो चेन्ज भएर केही पनि हुँदैन क्या।
हो हो।
सिंहदरबार बनाएर के गर्नु, सिंहदरबार छिर्नु पाएन भने के मतलब भएर बनाएको अनि
सिंहदरबारकै कुरा आयो फेरि भर्खरै होइन, मेयर साहबले भन्नुहुन्छ सिंहदरबार होइन यो, मान्छे दरबार बनाउनु पर्छ भन्नु, राम्रो सुनिएन भन्नुहुन्छ क्या।
श्रम के भन्नु पर्यो, मान्छे दरबार चाहिँ शब्द राम्रो।
हो त्यस्तो लाग्छ तपाईँलाई?
मलाई पनि त्यस्तो लाग्छ।
सिंह दरबार
सिंह भनेको तर्सिने हो नि त। हो, मैले अहिले पनि भन्दै भन्दै पुगेको मात्रै।
वनको
अब सिंहदरबार ठुल्ठुलो बनाएर के हुन्छ भने तलै हाम्रो नै छ, हग्ने मुत्ने राम्रो ठाउँ छैन भने माथि बनाउन के फाइदा।
छैन, के गर्नु है?
अनि मलाई चाहिँ त्यो चेन्ज अहिले यो कुरामा म यस्तै प्रसङ्गवश मात्रै आउँछ कि मलाई त्यो लामो लामो कुरा। अब त्यो मान्छे जुन सफाइ गर्ने मान्छे मलाई सबसे खुसी भएको उयो हो। नभए बिहान उठेपछि बोलायो उल्टो उसले बोलाइदिने भनिदिने अनि टेन्सन हुन्थ्यो। अहिले त 3 बजे उसले टक्क कसैले केही भनेको होइन है उसलाई, सबै सफा चटक्क हुन्छ, त्यस्तो हो के।
सफा छ, पारै फाल्टो छैन।
अनि
thank you so much, धेरै धेरै धन्यवाद।
ओके,
दाजुसँग लगभग आधी घन्टा कुराकानी भयो होइन।
आधी घन्टा भयो गफ गरेको होइन, तर कुराकानी गर्दाखेरि मलाई चाहिँ यस्तै मनपर्छ क्या। अब तपाईँले सोध्नुभयो दुःखको कुरा भित्रदेखि बुद्धि आउँदै आउँदै अब म यस्तो काट्छु मार्छु भाइरल हुनु मलाई हामीलाई छैन होइन। हामी साधारण मान्छे हो, हामी भएको भोगेको कुरा भने हामी अहिले सबै भोगेको कुरा मात्रै छ है। अर्को कुरो कोही कता केही कसैलाई केही चोटपट के भन्छ त्यो काहीँ चोट केही यस्तो परेमा चिनजानमा बोलाइमा त्यस्तो केही भएमा अन्यथा नसोच्नु होला।
अन्जानमा।
रियल कुरा भनेको रियल कुरा छ। अब कहिले बोल्दाखेरि जिब्रो हो लबरिन्छ होइन।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद। हस्
ल बाई बाई, अर्कोमा भेटौँला।
हस्।